हरेक समाज र राष्ट्रको विकास क्रममा दुई प्रकारका मानसिकता हुन्छ। एउटा हुन्छ सृजनशील र अर्को विध्वंसकारी। सृजनशील मानसिकता भएकाहरूले सम्भावना देख्छन्, अवसर खोज्छन् र गाह्रो परिस्थितिमा पनि निर्माणको बाटोहरू खोज्छन्। तर जो विध्वंसकारी मानसिकता भएकाहरू छन् तिनीहरू आफैले केही सिर्जना गर्न सक्दैनन् र जसले सिर्जना गर्न खोज्छ उसलाई पनि रोक्छ। यिनीहरूको अस्तित्वको सार नै विध्वंस हो। राजनीतिक दर्शनमा यस्तो प्रवृत्तिलाई नकारात्मक क्षमताको विकृत रूप मानिन्छ। वास्तवमा निर्माण गर्न साहस, परिश्रम र विवेक, सिप, लगनशीलता चाहिन्छ, तर ध्वस्त पार्न केही चाहिँदैन। केवल एउटा ईर्ष्यालु मन, विषाक्त भाषाहरू, अरूको कमजोरीको खिल्ली उडाउने घृणित आदत र एउटा अशिक्षित विनाशकारी स्वतन्त्र मानसिकता भएको मान्छे भए पुग्छ। एक विद्वान फ्रेडरिकले हारसको इच्छाको कुरा गरेका छन्। उनले भनेका छन्, जसले आफ्नै उचाइमा पुग्न सक्दैन उसलाई पुगेको देख्दा पनि ग्लानि उत्पन्न हुन्छ अनि त्यो ग्लानीले प्रतिशोधको रूप लिन्छ। किन यस्ता मानिसहरू अरूलाई बनाउन दिँदैनन्? यसको एउटा गहिरो मनोवैज्ञानिक मूल कारण छ। मनोविज्ञानको क्र्याब मेन्टालिटी यसलाई भनिन्छ। जसरी एउटा भाँडामा केही वस्तुहरू राख्यौँ, जब एउटा माथि चढ्न खोज्छ अरूले तानेर त्यसलाई तल तल झार्छन्। यो केवल पशु प्रवृत्ति मात्र होइन, यो एउटा चेतनशील अभ्यास हो। आफ्नो अस्तित्वको सान्त्वना अरूको पतनमा खोज्नेहरूको समूह इतिहासमा तोडमोड गिरोहको रूपमा चिनिएका छन्। एउटा महान दार्शनिक एरिक हरफले साँचो विश्वासीमा यस्तो मानिसलाई दुखी आत्मा अर्थात् गरिबी चेतना भनेका छन्, जससँग न आफ्नो घर छ, न आफ्नो जग, न आफ्नो भविष्य नै। उसलाई अरूको घर जलेको देख्दा मात्र तृप्ति हुन्छ। यी व्यक्तिहरूले देश बिगार्नेलाई आफ्नो कर्तव्य सम्झन्छन्। उनीहरूको तार्किक भ्रम यो हुन्छ, यदि म बन्न सक्दिनँ भने कोही नबनोस्। तर उनीहरूले के बिर्सन्छन् भने निर्माणको प्रक्रिया एकल होइन, सामूहिक हुन्छ। जब एक व्यक्ति वा समूहले सिर्जना गर्छ, सम्पूर्ण समाजले फाइदा लिन्छ, तर विध्वंसले ती फाइदाहरूलाई अस्वीकार गर्छ, किनभने त्यो फाइदाको श्रेय अरूलाई जान्छ। इतिहासका पाना पल्टाउँदै जाँदा कैयौँ उदाहरणहरू भेटिन्छन् जहाँ राजा, मन्त्री वा क्रान्तिकारी अर्थात् तथाकथित नेताहरूले आफै शासन गर्न नसके, असक्षम उत्तराधिकारी तयार हुन नदिने षड्यन्त्र रचे। तिनीहरूले कानुन, संरचना, संस्था र मानसिकता यसरी बनाए कि कसैले पनि सकारात्मक काम गर्न नसकोस्। प्लेटोको रिपब्लिकमा यस्तो शासनलाई टाइराइट भनिएको छ, जसले प्रजालाई विभाजित, कमजोर र शङ्कालु बनाएर मात्र आफ्नो धरोहर जोगाउँछ। जब तपाईँ एक सृजनशील व्यक्तिलाई राष्ट्रको जिम्मा दिनुहुन्छ, ऊ सोचको पुल, आस्थाको सेतु र सम्भावनाको ढोका निर्माण गर्छ। तर तोडमोड गर्नेलाई दिनुहुन्छ भने ऊ प्रत्येक आशाको बिरुवालाई झारपातसँगै उखेल्छ, जसले देशको स्रोत भन्दा पनि आत्मविश्वासको स्रोतलाई विषाक्त बनाउँछ। सबैभन्दा ठुलो क्षति भौतिक संरचना होइन, मानसिक पूर्वाधार हुन्छ। विश्वासको घाउ कहिले निको हुँदैन। यथार्थको पहिचान नै पहिलो कदम हो। सृजनशील व्यक्तिहरूले विध्वंसको फाइदालाई पहिचान गर्न सिक्नुपर्छ। समाजले ईर्ष्या र घृणालाई प्रश्रय नदिने संस्कार विकास गर्नुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने जसले बनाउन सक्दैन तर बिगार्न जान्दछ उसलाई जनमतले अलग गर्नुपर्छ, किनकि जबसम्म यस्तो प्रवृत्तिलाई प्रोत्साहन मिल्छ तबसम्म कोही पनि राष्ट्र निर्माणको कठिन तर सुन्दर यात्रामा लाग्दैन। राष्ट्र बन्नको लागि सिर्जनाको ग्यालेक्सी चाहिन्छ, विध्वंसको कालो प्वाल होइन।